नमस्ते,
सबैभन्दा पहिला तपाईँलाई हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ बहिनीलाई पनि।
Thank you so much. I mean, हामीले पहिला पनि एकचोटि कुरा गरिसकेका थियौँ, तर टाइमिङको प्रब्लम भएर फाइनली यति टाइमपछि हामी भेट्न पाइरहेछौँ।
हजुर हजुर,
फर्स्टली तपाईँको नयाँ गीत भमराको लागि एकदम ठुलो congratulation.
thank you, thank you so much.
How has your singing journey been अहिलेसम्म?
Yeah, so it's going pretty well अहिलेलाई। There have been some ups and downs also, तर currently it's going pretty smooth. So त्यही हो।
तपाईँले तपाईँको डेब्यू सङ भनेर चाहिँ कुन भन्नुहुन्छ?
डेब्यू सङ भनेर चाहिँ अभियसली मेरो अब फर्स्ट सङ हाम्रो त्यसैले चाँडै आऊ भन्ने नेपाली सङ थियो, त्यो नै अब डेब्यू सङ भयो।
हजुर।
त्यो चाहिँ हाम्रो इमर्जबाट चाहिँ डेब्यू गरेको थियो। त्यहाँदेखि तर एज अ सोलो प्रोजेक्ट मैले फर्स्ट गरेको भनेको आवाज थियो तिम्रो सुनेर भन्ने थियो। It also went pretty well त्यतिखेर।
हजुर।
अनि अब सोलो च्यानलै गरेर डेब्यू भन्दाखेरि चाहिँ अब राजमती शाह भन्नु पर्ला।
सो तपाईँको हेर्नुपर्दा 3 different debuts
Yeah, kind of, you can say that, you can say that.
kind of. हजुर, तपाईँले चाहिँ तपाईँको मैचा गीत जुन 2020मा आयो, त्यो चाहिँ वान अफ the हिट्समा काउन्ट भयो। सो वाज that तपाईँको फर्स्ट नेवा सङ जुन तपाईँले गाउनुभएको थियो, लाइक अफिसियली?
मैचा चाहिँ
हजुर, or that was the first hit चाहिँ एकदम चिनेकोमा चाहिँ?
yeah, that was probably the like first hit भनौँ न, फर्स्ट क्लिक भएको अडियन्सलाई चाहिँ first, I mean like first Newah song चाहिँ थौकनी part one थियो।
हजुर। थौकने वान। मलाई चाहिँ मैले पार्ट 1 I don't know मैले सुनेको छ छैन, I don't remember, तर पार्ट 2 चाहिँ मेरो एकदमै फेभरेट हो।
Thank you so much, thank you so much.
मैले अस्ति I don't know कति टाइम अगाडि सुनेको थिएँ, तर सुनेपछि चाहिँ एकदम राम्रो लागेको थियो। प्लस भिजुअलको कुरा गर्ने हो भने चाहिँ लुमन्ती गीतलाई चाहिँ हामीले भिजुअलमा फर्स्टमा मैले गीत मात्र सुनेको थिएँ, गीत वाज अमेजिङ, तर भिजुअल हेर्नु पर्यो भने the story telling was also equally नै राम्रो थियो। त्यसको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
सो लुमन्तीको कुरा गर्दाखेरि चाहिँ I was in my studio यत्तिकै, अनि I was making Lumanti त्यतिखेर।
हजुर।
लाइक त्यो चाहिँ एउटा नर्मल लभ सङ नै जस्तो तरिकाले फ्लो भइरहेको थियो।
हजुर।
And as you might know, I love to give twist and turns to the music videos. Like I like to give like surprises in the music video. अनि त्यही फ्लोलाई चाहिँ ब्रेक गर्न एउटा चाहिँ मैले चाहिँ एउटा वाइल्ड कन्सेप्ट सोचेँ कि what if the girl dies भनेर। अनि म नै त्यतिखेर एकछिन लाइक अर्कै जोनमा पुगेँ। I became emotional in my studio alone. त्यो लाइक छुट्टै जोनमा पुगेको थियो। Then यहाँ सबै त्यो गरेपछि लाइक you know लुमन्ती चाहिँ बन्यो हो भन्नु पर्ला।
सबै सिङ्गर्सहरूको आफ्नो आफ्नो एउटा आइडेन्टिटी हुन्छ, एउटा केही न केही एउटा त्यो टच हुन्छ जसले गर्दा चाहिँ त्यो सिङ्गरलाई हामीले चिन्छौँ। जस्तै अब कुमार सागरकोमा भन्ने हो भने उहाँकोमा चाहिँ एन्डमा एउटा भजन, उहाँले भजनको टच दिनुहुन्छ। तपाईँकोमा चाहिँ एउटा ओजी पुरानो नेवा गीतहरूलाई तपाईँले त्यो फिल दिनुहुन्छ, त्यो नयाँ सँगसँगै पुरानो गीतको पनि रिभाइभ होस् भनेर त्यो गर्नुहुन्छ।
Yes.
त्यसको आइडिया चाहिँ कहाँबाट आएको तपाईँलाई?
सो यस्तो like my songs, मेरो गीतहरू चाहिँ सबै चाहिँ हुन्छ नि अलिकति मोडर्न टच भएको नेवा सङ्ग्सहरूतिर इन्क्लाइन्ड हुन्छ होइन। Obviously that was why I made Maicha पनि, किनकि त्यो टाइममा चाहिँ जहिले पनि एक किसिमको लाइक एउटै प्याटर्नको सङ्ग्सहरू मात्र आइरहेको थियो। अनि I wanted to bring little bit of change in the industry, किनकि नेवा गीतहरू यस्तो पनि हुनसक्छ है भन्ने एउटा चाहिँ मेसेज मलाई पोर्ट्रे गर्नु थियो। अनि obviously I wanted to meet the international standard, त्यो जुन इन्टरनेसनल लाइक ग्लोबली जुन प्रकारको क्वालिटी अनि जुन प्रकारको गीतहरू निस्किरहेको थियो त्यतिखेर, त्यो सेम क्वालिटी, त्यो same type of like music चाहिँ मलाई नेवा इन्डस्ट्रीमा नि इन्ट्रोड्युस गर्नु थियो।
हजुर।
अनि मेरो मैचा थौकनीहरूमा चाहिँ एउटा के मिसिङ पिस लाग्थ्यो भन्दाखेरि मलाई चाहिँ मैले चाहिँ कता कता चाहिँ त्यो नेवा एसेन्सलाई चाहिँ बिर्सिरहेको थिएँ जस्तो फिल भयो। Newah essence as in like Newah इन्स्ट्रुमेन्ट्सहरू, नेवा तिम्रो ड्रेसअप्सहरू भन्छ नि कता कता। तर त्यसपछि चाहिँ मैले रियलाइज गरेँ कि I can like do something for my mistake or something for that issue क्या। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै नेवा इन्स्ट्रुमेन्ट्सहरू इन्ट्रोड्युस गर्न थालेँ। अनि सँगसँगै चाहिँ मेरो गीतहरू चाहिँ बिस्तारै बिस्तारै पपुल्यारिटीहरू अलिअलि गेन गरिरहेको थियो नि त। So I wanted I wanted to like audience, general अडियन्सलाई चाहिँ ए हाम्रो नेवार गीतहरू राजमती कुमती मात्र होइन, अरू गीतहरू पनि छ भन्ने किसिमको, लाइक पुरानो गीतहरू पनि मेरो गीतको थ्रुबाट चाहिँ लाइक अलिकति रेकग्नाइज गरोस्, लाइक जेनरल अडियन्सले, not only Newah कम्युनिटीको audience but also like global audience चाहिँ भनौँ।
हजुर।
अब त अलिकति I'm targeting global audience, त्यो मेरो ड्रिम हो एउटा।
हजुर। हजुर।
एनिवेज, लाइक त्यो प्रकारको एउटा हुन्छ नि रेकग्निसन चाहिँ एउटा मेरो सङको थ्रुबाट पनि त्यो पुरानो हाम्रो लेजेन्डरी सङ्ग्सहरूले पाओस् भन्ने त्यो एउटा गोल सहित चाहिँ म त जहिले पनि त्यो लास्टमा चाहिँ एउटा नेवारी पार्ट हुन्छ नि, जुन लाइक ओजी नेवारी पार्ट चाहिँ आफ्नै तरिकाले गाएर चाहिँ राख्ने गर्छु।
हजुर। ओजी सङ्ग्स। हजुर।
अनि त्यसले एउटा छुट्टै मिठास पनि दिन्छ, मेरो गीतलाई कम्प्लिमेन्ट पनि गरेर आउँछ। अनि सँगसँगै I want to promote that, I want to promote त्यो ओजी सङलाई मेरो गीतको थ्रुबाट। So that's the ultimate goal.
So तपाईँको अर्को एउटा युनिकनेस चाहिँ के हो भन्दाखेरि तपाईँले त्यो नर्मल जुन हाम्रो रेगुलर बेसिसमा हामीले नेवारी गीतहरू सुनिरहेको हुन्छ त्यस्तो भोकलमा तपाईँले गाउनु हुँदैन, लाइक एकदमै डिफ्रेन्ट छ। अब म्युजिकको भन्नुपर्दा पनि एकदमै डिफ्रेन्ट छ। अडियन्सले जब तपाईँले फर्स्ट टाइम यो गीत ल्याउनु भयो, अफकोर्स अप्रिसिएसन त पाइयो होला, तर क्रिटिसिजम पनि आइ नै हाल्छ, किनकि नयाँ चिजलाई एडप्ट गर्न हाम्रोमा अलिकति गाह्रो हुन्छ। सो इनिसियल डेजमा जब तपाईँले यो मिक्सचर गीतको जुन अब फ्युजन भनौँ न मोडर्न र ट्रेडिसनको, त्यो ल्याउँदा चाहिँ अडियन्सहरूको कस्तो थियो?
So there was like mixed opinionsहरू त्यतिखेर चाहिँ। प्रायः जसो लाइक मेजोरिटी अफ लाइक अडियन्सले चाहिँ धेरै धेरै नै मन पराइदिनु भयो, सपोर्ट गरिदिनु भयो, माया दिनुभयो, सेयरहरू गरिदिनु भयो होइन। तर there was a certain group of people like they were like okay यस्तो नि हुन्छ र नेवार गीतहरू भनेर, because they were just like caught up, एउटै यस्तै हुनुपर्छ भन्ने त्यो लाइक त्यो एउटा स्टेरियोटाइपिङ भइसकेको थियो। अनि exactly that was exactly what I wanted to do क्या, like I want to break that stereotyping क्या, किनकि नेवार गीतहरू जस्तो खालको नि हुनसक्छ। Yes, there needs to be some essence, like we should not forget the essence of Newa culture, Newa instrumentation, Newa music and everything, तर अटायर्सहरू पनि इभन, तर we can modernize it, we can give different taste to it, we can like reach the international heights to like breaking the boundaries of that stereotyping जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
त्यो stereotyping like brake गरेर नि we can target the global audience as well as एउटा रिकग्निसन पनि बनाउन सक्छ कि यस्तो क्वालिटीको नि नेवार गीतहरू चाहिँ आउन सक्छ भनेर चाहिँ।
हजुर। हामीले म्युजिकको कुरा गरि नै राख्दाखेरि आजभोलि इन्टरनेसनल सङ्ग्सहरू बलिउड त भइहाल्यो, बलिउडको इन्फ्लुएन्स त हाम्रो म्युजिक इन्डस्ट्रीमा पहिलादेखि नै थियो। अब इङ्ग्लिस गीतहरू पनि भयो, आजभोलि के-पप सङ्ग्स, चाइनिज सङ्ग्स भयो वा अन्य अरू पनि सङ्ग्सहरू छन्, त्यसको इन्फ्लुएन्स चाहिँ कतै न कतैबाट नेपालमा अलरेडी धेरै नै छ। अब मान्छेहरूले के-पप सङ्ग्सहरू सुन्नुहुन्छ, हिन्दी गीत त भन्नै परेन। यस्तो कम्पिटिसन भइरहेको मार्केटमा नेपाल भाषाको सङलाई आफ्नो एउटा पहिचान दिन कति गाह्रो छ र अहिले नेपाल भाषाको मार्केट कस्तो छ?
पहिचानै दिन त जरुरतै छैन जस्तो लाग्छ, किनकि एउटा युनिक टेस्ट, एउटा युनिक टेस्ट अनि युनिकनेस चाहिँ छ क्या ओभरअल भन्नुपर्दाखेरि, इन ब्रिफली भन्दाखेरि। सो त्यो रेकग्निसन आफैमा एउटा नेपाल भाषा भनेको आफैमा एउटा रेकग्निसन हो। सो त्यो रेकग्नाइज गर्छ जस्तो लाग्छ मलाई होइन। अनि कम्पिटेटिभ वेमा हेर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो छ, किन भन्दाखेरि जुन केपपसँग दाज्यो त्यो दाज्नै मिल्दैन अहिले त्यो क्वालिटी वाइज, because उनीहरूको प्रोडक्सनै तिम्रो केही नभए पनि हाम्रोभन्दा लाइक 10 टाइम्स बिगर प्रोडक्सन हुन्छ होइन, लाइक अब यतिकै लाइक एस्टिमेट गर्दाखेरि, यतिकै गेस गर्दाखेरि पनि होइन। सो त्यो वेमा चाहिँ टेक्निकल तिम्रो अब त्यो इन्फ्रास्ट्रक्चर अनि तिम्रो अब टेक्निकल गियर्सहरूको कुरादेखि लिएर क्वालिटी अफ गियर्सहरूको कुरादेखि लिएर we cannot compete. तर in terms of beauty of music and uniqueness, yes, we are definitely there जस्तो लाग्छ। We have a lot of things to improve, तर we can definitely like compete with them जस्तो लाग्छ मलाई चाहिँ। तर there needs to be a proper industry and proper तिम्रो फेसिलिटिजहरू प्लस तिम्रो म्यानेजमेन्टहरू एकदम प्रपर हुनु पर्यो, इन्डस्ट्री एउटा प्रपर वेमा चाहिँ फ्लो हुनु पर्यो जस्तो लाग्छ कन्सिस्टेन्टली। त्यो एउटा राम्रो राम्रो आर्टिस्टहरू अझै आउनुभयो भने, अझै राम्रो राम्रो गीतहरू, अझै राम्रो राम्रो म्युजिक भिडियोजहरू मार्केटमा आयो भने like high production, creative, music videos and सङ्ग्सहरू आयो भने like we can definitely be there. तर अहिलेको सिचुएसन अलिकति गाह्रो चाहिँ गाह्रो छ, तर we can definitely be there, we are no less than them जस्तो लाग्छ।
तपाईँ पनि अहिले यो इन्डस्ट्रीमा भएको केही टाइम त भइसकेको छ। तपाईँले हेर्दा कि नेपाल भाषा म्युजिक इन्डस्ट्री डेभलप भइरहेको छ?
नेपाल भाषाको म्युजिक इन्डस्ट्री
हजुर, लाइक तपाईँ अब अलरेडी इन्साइडर पनि भइसक्नुभयो, अब बाहिरबाट हेर्नेहरूलाई त हेर्दाखेरि एउटा कुरा भयो, तर एज एन इन्साइडर पनि तपाईँले हेर्दा कि नेपाल भाषाको मार्केट अहिले ग्रो भइरहेछ?
डेफिनेटली पहिलाभन्दा चाहिँ there is improvement होइन, तर इम्प्रुभ गर्ने ठाउँहरू अझै धेरै छ। ग्रोइङ चाहिँ ग्रोइङ हो, तर we are slowly growing, we can grow faster जस्तो लाग्छ।
अनि अब रिसेन्ट तपाईँको भमरा गीतकै अलिकति कुरा गर्नुपर्दा भमरा गीत चाहिँ कसरी एक्जिस्टेन्समा आयो?
So it was a very rush project Bhamara चाहिँ। भमरा गीत त मैले अब इभन 2 दिन भनौँ, अब आज कति कति दिन भयो भमरा रिलिज भएको? 4 दिन, ओके, 4-5 दिन भयो।
4-5 दिन।
यो आजको गनेर एक हप्ता अगाडि पनि मलाई थाहा थिएन कि मैले भमरा लेख्छु होला भनेर क्या।
वाउ।
सो किन भन्दाखेरि एकदम रसमा आयो, हामीलाई लाइक एप्रोच आयो लाइक च्यानल आर्बिट्रीबाट होइन, टिल्चर म्युजिकको लागि चाहिँ एउटा सेसन एउटा चाहिँ गर्नु पऱ्यो भनेर। अनि या हुन्छ भनेर we were interested and they were like deadline चाहिँ 3 दिनमा छ काइन्ड अफ त्यस्तो, लाइक म्युजिक भिडियो सुट गरेरै भ्याउनु पर्ने। अनि मैले एक दिन डेमो बनाएँ, भोलिपल्ट गीत बनाएँ, त्यसको भोलिपल्ट चाहिँ म्युजिक भिडियो सुट भयो, अनि त्यसको एडिटिङ भएर भोलिपल्टै रिलिज भयो। सो 3 days, 2 day, 2देखि 3 डेजदेखि चाहिँ लाइक गीतै रेडी भएर म्युजिक भिडियो सकाएर त्यो चाहिँ रिलिज भएको थियो।
सो यो चाहिँ मल्टिलिङ्गुअल हो, यसमा नेपाली छ, नेपाल भाषा त भइहाल्यो, इङ्ग्लिसमा पनि छ। यो तिनटै ल्याङ्ग्वेजलाई एउटा कम्बिनेसन बनाउन र त्यसलाई प्रेजेन्ट गर्न as a singer, as a writer कतिको गाह्रो भयो?
गाह्रो त त्यस्तो गाह्रो चाहिँ भएन भन्नु पर्ला, किन भन्दाखेरि मलाई त्यो बानी पनि भइसक्यो लेख्दा लेख्दा। तर स्ट्रगल्सहरू चाहिँ के थियो भन्दाखेरि सब्जेक्ट खोज्न गाह्रो हुन्छ क्या मलाई। अब के सब्जेक्टको बारे लेख्ने त भन्ने कुरा चाहिँ गाह्रो हुने हो। त्यसपछि चाहिँ त्यो एउटा डिसाइड गरिसकेपछि चाहिँ it's quite easier for me. त्यो एक्सपिरियन्स वाइज पनि अलिकति सजिलो भएको हुनुपर्छ। अब यदि त्यो बानी छुट्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। तर अब म पहिल्यैदेखि पनि अब इङ्ग्लिस गीतहरू गरेर लाइक गिग्सहरू गरेर आउँथेँ। Like I was more inclined toward western music होइन, towards western music I listen lot of songs like जस्तै इगल्सहरूको गीतहरू, लिङ्कन पार्कहरू पहिल्यैदेखि धेरै सुन्ने म, ग्रिन डेको त डाई हार्ड फ्यान म। अनि त्यो वेमा चाहिँ लाइक इङ्ग्लिसहरू इन्क्लुड गर्न त्यस्तो गाह्रो चाहिँ भएन मलाई। फेरि अब I started with like Nepali सङ्ग्सहरू, त्यसपछि नै बिस्तारै बिस्तारै म नेवारमा आएको नि त। सो दुवै लेख्ने एक्सपिरियन्स भयो, प्लस घरमा पनि नेपाल भाषा बोल्ने भयो। सो त्यो वेमा चाहिँ तिनटै इन्क्लुड गर्दा चाहिँ अलिकति बानी नै भएको जस्तो चाहिँ फिल भयो मलाई, किनकि बोल्दाखेरि पनि अब मिक्सै हुन्छ नि त आजकल हामी बोल्दा।
हजुर।
सो त्यो चाहिँ अब अलिकति बानी नै भएको जस्तो चाहिँ फिल भयो।
भर्खर तपाईँले भनिराख्दाखेरि तपाईँले नेपाल भाषा, सरी, नेपालीबाट स्टार्ट गर्नुभएको थियो। नेपालीबाट नेपाल भाषामा एउटा ट्रान्जेक्सन गर्दाखेरिको त्यो पिरियड चाहिँ कस्तो थियो? तपाईँले के के आएर चाहिँ ए अब म चाहिँ नेपाल भाषामा पनि काम गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ डेभलप भएको?
सो यस्तो नेपाल भाषाको गीतहरू चाहिँ एकदम खतरा खतरा थियो क्या पहिला, जस्तै राजमती कुमती, थौवैला कन्या वैला होइन, अनि अरू पनि थियो धेरै धेरै लाइक सिलुको गीतहरू होइन। अनि बिच टाइम चाहिँ यस्तो भयो कि जस्ट कमेडी गीतहरू मात्र आइरहेको थियो क्या। अनि कि त एकदम नराम्रो हुने कि त एकदम कमेडी मात्र हुने, त्यस्तो मात्र सेल भइरहेको जस्तो। अनि एउटा रिकग्निसनै त्यस्तो भइदियो क्या, नेवा गीतहरू यस्तै हुन्छ है भने।
हजुर।
नो, नेवा गीतहरू जस्तो मात्र हुँदैन, नेवा गीतहरू यस्तो पनि हुन्छ भन्नु खोज, त्यो प्रयास थियो मेरो चाहिँ। अनि त्यहाँबाट थौकने गरेँ, तर there was a risk, like मान्छेहरूले के सोच्ने होला के गर्ने, त्यही भएर चाहिँ गरेँ हो। तर हार्ड चाहिँ हार्डै थियो, किन भन्दाखेरि मैले फर्स्ट टाइमै लेखिरहेको थिएँ नेवामा।
हजुर।
सो अलिकति गाह्रो थियो त्यतिखेर चाहिँ। Though I used to speak in Nepal भाषा, घरमा जहिले पनि नेवारी नै बोल्ने भयो, तैपनि सङ राइटिङ गर्दाखेरि अलिकति डिफिकल्ट चाहिँ हुने रहेछ। त्यो ट्रान्जिसन पिरियड पनि अलिकति डिफिकल्टीमै गयो भनौँ। And I used to take a lot of suggestions from my dad, like I used to ask for like के भन्छ यसलाई, यो भन्छ हो र, like when I'm not sure. अनि फुपूहरूलाई यताउति, पवित्र कंसाकार हाम्रो काकाहरूलाई यताउति सोध्थेँ, अनि के यो शब्द हाल्दा हुन्छ भन्ने खालको पनि हुन्थ्यो।
अनि या
ठ्याक्कै मैले एउटा क्वेसन मेरो दिमागमा रेडी बनाइरहेको थिएँ कि यो शब्द जुन तपाईँले युज गर्नुहुन्छ, किनकि मैले जतासम्म तपाईँको गीतहरू सुनेको छु त्यसमा सकेसम्म प्राय प्योर नेवाः भाषा नै शब्द नै युज गर्नुहुन्छ, जस्तै खगुवा भयो र विभिन्न यस्तो शब्दहरू तपाईँले युज गरिरहेको हुन्छ। ठ्याक्क म तपाईँलाई सोध्नै लागेको थिएँ कि यो शब्दहरू युज गर्न, किनकि अब वर्डहरू हामीले डेली बेसिसमा युज गर्दैन, अब मिक्स भइसकेको छ, नेपाली वा अथवा इङ्ग्लिसमै हामी प्रायः बोल्ने पनि गर्छ, वर्ड्सहरू सब हामीले मिसाइरहेको हुन्छ।
मिक्स गरेर हुन्छ।
प्योर नेवाः हामीले डेली बेसिसमा बोल्दै नबोल्ने बराबरै भइसक्यो, अल्दो नेवाः बोल्छ हामी। यो pure English sorry pure Newah lyrics लेख्न चाहिँ कतिको गाह्रो छ?
सो तिमीले भने जस्तो अब डेली बेसिसमा लाइक प्योर प्योर नेवाः त बोल्दैन नि त हामी होइन, तर त्यो वर्ड्सहरू खोज्न चाहिँ हुन्छ नि, आजकल त ऊ पनि छ त, गुगल ट्रान्सलेसन पनि छ होइन, त त्यहाँ पनि कहिलेकाहीँ एकुरेटली चाहिँ नआउन सक्छ।
बोलिँदैन। गुगल ट्रस्ट
अनि यस्तो खण्डमा चाहिँ जस्तै खँगो भन्ने वर्ड मैले लुमन्तीदेखि सिकेँ भयो, अनि यहाँ कुमारीमा गुँ भन्ने शब्द छ, गुँ गुँ भन्ने थाहा छ?
लुमन्ती थाहा छैन।
गुँ भनेको चाहिँ पहाडलाई भन्ने रहेछ क्या, पहाड पहाड।
गुङ पहाड च्वापु गुङ।
अनि च्वापु गुँ भनेको चाहिँ माउन्टेन्सलाई भन्ने रहेछ। सो यस्तो यस्तो शब्दहरू गहिरो गहिरो अलिकति वजन भएको शब्दहरू चाहिँ अलिकति गाह्रो हुन्छ त्यो चाहिँ। अनि तर मैले चाहिँ के भन्नु खोजेको त गीतमा भन्ने कुरा चाहिँ पहिले हुन्छ क्या मलाई, म यस्तो यस्तै भन्छु। अब यो भन्नलाई चाहिँ कहिलेकाहीँ के भन्नु पर्दो रहेछ त त्यो अब नर्मल त आउँछ मलाई, जितला अब बालक खलान बिम होला, तर त्यो गहिरो गहिरो शब्दहरू जुन हामीलाई थाहा नहुन सक्छ त्यस्तो चाहिँ म चाहिँ अलिकति हेल्प मागिरहन्छु यताउति, लाइक जो लाइक जानेको बुझेको छ उहाँहरूलाई सोधिरहेको हुन्छु, सजेसनहरू लिइरहेको हुन्छु, अनि त्यहाँबाट नै आउँछ खास गरी चाहिँ।
सो हामीले थाहा भएको कुरा चाहिँ जुन यो कुमारी गीत छ, यो चाहिँ तपाईँले जयप्रकाश मल्लको पर्सपेक्टिभबाट लेख्नु भएको, यो अलरेडी तपाईँले धेरैवटा ठाउँमा भनिसक्नु भएको छ। बट if यो गीतको वा तपाईँको अन्य गीत सबै एउटा आफ्नो पर्सपेक्टिभबाट भयो, मेल पर्सपेक्टिभबाट भयो, यसको एउटा फिमेल भर्जन वा फिमेलको पर्सपेक्टिभबाट वा त्यसको रिप्लाईमा केही गीत बन्नु पर्थ्यो भने कस्तो खालको बन्थ्यो होला?
कुमारीकोमा चाहिँ
वा कुमारी वा तपाईँको अन्य गीतहरू राजामती चामा भयो, एउटा हुन्छ नि एउटा फिमेल भर्जन अफ गीत भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला वा कुन स्टोरी लाइनमा रिभल्भ हुन्थ्यो होला?
Do you sing?
No, I sing, तर मेरो लागि मात्र ठिक छ त्यो।
A okay. त्यो भन्न गाह्रो छ यार, किनकि फिमेल साइकोलोजी बुझ्ने त कोही छैन होला मेल
ओके,
होइन, तर एनिवेज राम्रै हुन्छ होला, हुन्थ्यो होला, त्यति भन्न सक्छु। It would have been अलिकति इन्ट्रेस्टिङ यो कुरा चाहिँ कसैले सोधेको छैन मलाई अहिलेसम्म यो चाहिँ, तर
मैले चाहिँ ठ्याक्कै अस्ति कुमारी गीत सुनिरहेको बेला फिमेल भर्जन पनि भइदिएको भए वा यो जुन तपाईँले पुरा फिमेल डिस्क्रिप्सन भयो तर फिमेलले पनि यसको एउटा रिप्लाईमा गीत बनाइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने एउटा कस्तो दिमागमा आइरहेको थियो। सो मेबी फ्युचरमा फिमेल भर्जन कुनै।
साउन्ड्स इन्ट्रेस्टिङ, तर let's see what happens होइन नियर फ्युचर। तर not a bad idea, not a bad idea.
Yeah like तपाईँले यति धेरै गीतहरू गाइसक्नु भएको छ सबै आफ्नो पर्सपेक्टिभबाट, तर अब राजामती चामा पनि what if राजामतीको भर्जन आयो भने राजामतीले आफ्नो मेल प्रोट्यागनिस्टलाई देखेर एउटा गीत बनाइदियो भने त्यही POVs of different perspectives.
Do you see भनेर क्या, do you see? Yeah, might be interesting, might be interesting.
अनि अब यो गीतहरू नेवा इन्डस्ट्रीकै कुरा गरिराख्दा financially is Newah industry, Nepal Bhasha musical industry specifically sustainable?
No, definitely no.
No. Okay.
किन भन्दाखेरि लाइक बेस लेभलदेखि नै लाइक हाम्रो इन नेवा म्युजिक इन्डस्ट्री चाहिँ कमर्सियलाइजै छैन। अनि पिपल अर्गनाइजर्सहरू भनौँ, like they try to work in a very less budget. त्यो बजेट छैन के कसो मलाई थाहा छैन, तर त्यो बजेट इस्यु चाहिँ हरेक लाइक सोमा चाहिँ आर्टिस्टहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ। Either they try to make you perform for free, or either they gonna like deduct like nearly half of the amount that you ask for. त्यो चाहिँ एउटा छ, not with like अरू लाइक बिग अर्गनाइजर्स, तर जुन टोल टोलमा हुन्छ यस्तो यस्तो। तर hopefully it will improve in near future. तर त्यो एउटा ब्याड एक्सपिरियन्स चाहिँ छ मलाई, मलाई मात्र होइन, त्यो अब थुप्रै मैले चिनेको यताउति नेवा आर्टिस्टहरू अहिले जो आइरहेछ उहाँहरूको लागि छ, उहाँहरूसँग पनि छ। अनि प्लस लाइक हाम्रो लेजेन्डरी सिङ्गर्सहरूलाई पनि लाइक जस्तै नाम त लिइनँ म, तर लेजेन्डरी सिङ्गर्सहरू हुनुहुन्छ नि त धेरै धेरैजना। सो उहाँहरूलाई पनि गाह्रो चाहिँ गाह्रो छ कि, किनकि यस्तो प्रोग्राम्सहरूमा चाहिँ उहाँहरूलाई पनि लाइक त्यस्तो लाइक रेस्पेक्टेबल एमाउन्ट चाहिँ दिँदैन जस्तो लाग्छ।
सो ब्याक अफ the mind हामीले एउटा अर्को एउटा जब वा केही अरू पार्ट टाइम पनि सोचिराख्नु पर्ने हुन्छ।
commercialisation चाहिँ छैन प्योरली। अब लाइक Newah गीत मात्र गर्ने भए चाहिँ होइन, त्यो गाह्रो चाहिँ गाह्रै छ अनेस्टली, टु बी अनेस्ट। किनकि त्यो अब कसको फल्ट हो मलाई थाहा छैन, सायद त्यो इन्डस्ट्री नै त्यस्तो भइरहेछ। तर यो चाहिँ इम्प्रुभमेन्टको आवश्यक चाहिँ छ, कमर्सियलाइजेसन हुनुपर्छ जस्तो लाग्छ।
नयाँ जेनेरेसनको कोही सिङ्गर वा अब जुन न्यू कमर्सहरू छ, उहाँलाई नेपाल भाषाको इन्डस्ट्रीमा, म्युजिकल इन्डस्ट्रीमा भित्र आउनु छ भने what are the things कि उहाँहरूले यो चाहिँ एकदमै याद गर्नै पर्छ?
यो अलिकति डिफिकल्ट क्वेसन छ। यसमा चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट लाइक एस्पेक्ट्सहरू चाहिँ हामीले टच गर्न सक्छ। अब सक्सेस एज इन what होइन, लाइक भ्युज धेरै हो कि सक्सेस एज इन लाइक सोजहरू धेरै पाउने हो कि, सो डिफ्रेन्ट कुराहरू आउँछ यसमा। तर if you just entering and you want to sustain, then like just keep doing what you doing, be consistent, make your own genre, अलिकति युनिक बनाऊ होइन, like make that genre of music, like make it like that कि like like it gets recognized as your music क्या होइन, त्यो एउटा युनिकनेस चाहिँ हुनु पऱ्यो क्या।
सबै युनिकनेस के सोसाइटीले एक्सेप्ट गर्छ होला? लाइक एभ्री युनिक जनराहरूलाई एक्सेप्टै गर्छ भन्ने छ?
डिपेन्ड्स। अब त्यो अब राम्रो सुन्या छ भए त why not, गरिहाल्छ नि, रिस्क चाहिँ लिनुपर्छ अलिकति।
हजुर। स्टोरी लाइनको कुरा गर्दाखेरि हामीले गीत बनायो, त्यसलाई स्टोरी लाइन वाइज प्रेजेन्ट गर्न कतिको इम्पोर्टेन्ट छ भ्युवर्सहरूको लागि?
म्युजिक भिडियोको चाहिँ like there are different types of music भिडियोजहरू। एउटा लिरिकल छ, एउटा स्टोरी लाइनमा बेस हुने, एउटा पर्फर्मेन्स म्युजिक भिडियो भन्छ, एउटा आर्टिस्टिक म्युजिक भिडियो भन्छ। सो यो चारवटा क्याटेगोरीको म्युजिक भिडियो मलाई थाहा भएको अनुसार चाहिँ जुन क्याटेगोरी गर्दा पनि भयो, स्टोरी लाइन बेस चाहिँ मेरो भयो, मेरो चाहिँ स्टोरी लाइन बेस्डवाला म्युजिक भिडियो हुन्छ प्रायः।
हजुर।
अनि अर्को आर्टिस्टिक हुनसक्छ, मेरो चाहिँ पर्फर्मेन्स र तिम्रो स्टोरी लाइन बेसको मिक्सचर छ क्या मेरो चाहिँ, किनकि लिपसिङहरू आइरहन्छ, डान्सहरू आइरहन्छ, मेरो पर्फर्मेन्स बेस पनि हो त्यो।
हजुर।
अनि बिच बिचमा स्टोरी पनि फ्लो भइरहन्छ, सो स्टोरी लाइन बेस पनि हो। अनि म्युजिक भिडियोहरू चाहिँ अब धेरै प्रकारको हुनसक्छ, so anything that you choose, whatever works.
भर्खर म्युजिक भिडियोको कुरा गर्दाखेरि टिकटकमा बेबी is like जहाँ एकचोटि स्क्रोल गर्यो बेबीको डान्स रिलहरू आइरहेको छ। मैले पनि ट्राई गरेको थिएँ, तपाईँ आउनु अगाडि पनि मैले ट्राई गरिरहेको थिएँ, तर I failed so ब्याडली.
यसो गर्नुपर्छ तिमीले आज।
मैले डान्स कस्तो हातको चाहिँ मेरो ठिकै छ होइन, खुट्टा चाहिँ मेरो खै के हो के हो कस्तो हुन्छ नि, अब आफूले हेर्दा हेर्दा हेरेँ डिलिट हानिदिएँ कि फेरि। भर्खर ट्राई गरिरहेको थिएँ, तपाईँ आउनु अगाडि चाहिँ ट्राई गरौँ भनेर, तर एकदमै होइन भयो कुरै नगरौँ त्यसको त। तपाईँले चाहिँ यो के बेबीको यस्तो डान्स ट्रेन्डहरू बन्छ, टिकटकमा चल्छ, इन्स्टाग्राममा चल्छ भन्ने चाहिँ यस्तो एउटा केही थियो?
इच्छा चाहिँ थियो, तर सोचेको चाहिँ थिएन यति धेरै लाइक भन्छ भाइरल जान्छ यताउति होइन। सो जे भयो लाइक सोचेभन्दा पनि धेरै एक्सपेक्टेसन्स चाहिँ एक्सिड भयो। So it's dreamy, it's like a dream. ठिक छ, राम्रो भइरहेछ।
कुमारी चाहिँ ठ्याक्कै इन्द्र जात्राको टाइममा त्यसमा चाहिँ एउटा मैले अस्ति देखेको थिएँ, मलाई खासमा थाहा थिएन, मतिना भन्ने चाहिँ एकजना हाम्रो फर्मर कुमारी पनि हुनुहुँदो रहेछ, मलाई थाहा थिएन।
या उहाँ पनि इटुम्बालकै हो, म पनि इटुम्बालकै।
ए हजुर, अनि मैले चाहिँ रिलहरू देखेर चाहिँ थाहा पाएँ कि मतिना कुमारी पनि हुन्छ। अनि कतिजना कनेक्सन चाहिँ मतिना होइन के थियो होला लिरिक्स बिर्सेँ मैले, कुमारी जोस मतिनाया स्वरूपे कुमारी हे बथेछ, यो चाहिँ कतिजनाले उहाँसँग पनि कनेक्ट गरिराख्नु भएको रहेछ, किनकि दुवै मतिना मतिना भयो।
मतिना सोह्र स्वरूप नाम चेन्ज लाइक सेम सेम भयो।
हजुर हजुर।
मैले देखिरहेको थिएँ त्यो कमेन्ट्सहरू पनि, तर भन्न सक्यो उसलाई डेडिकेट भनेर पनि, तर मैले चाहिँ एज अ होल लाइक त्यो मतिना लभ भनेर चाहिँ त्यो वेमा चाहिँ पोर्ट्रे गर्नु खोजेँ। मतिना भनेको it can be anyone नि, like the one you love, that's मतिना होइन। सबै सबै अब को छ तिम्रो लाइक पेरेन्ट्सहरू हुनसक्छ, साथीभाइहरू, गर्लफ्रेन्ड हुनसक्यो, वाइफ हुनसक्यो, हस्बेन्ड हुनसक्यो, बोयफ्रेन्ड हुनसक्यो। So there are lot of people like you can connect to त्यो चाहिँ। सो ब्रदर पर्सपेक्टिभबाट हेर्नु पऱ्यो त्यो चाहिँ।
हजुर। तपाईँको गीतहरू लभ सङ्ग्सहरू प्रायः छ, कुनै तपाईँले अरू जनराको एज इन लाइक अब हुन्छ नि Not just a love song, अरू जनराको गीतहरू पनि तपाईँले ट्राई गर्ने सोच्नु भएको छ?
जनर वाइज भनेको चाहिँ तिम्रो म्युजिकको टाइप भयो होइन, तिमीले भन्नु खोजे चाहिँ इमोसन भन्नु खोजे, इमोसन त्यही त।
हजुर, इमोसन्स, यस।
अब कुमारी पनि एक किसिमले अब लभ त लभ हो, तर it's about divine, त्यो अलिकति छुट्टै भयो। सोच्नु पर्ला, त्यो चाहिँ सोच्नु पर्ला, सोचेको चाहिँ छैन।
आज यहाँबाट गएर धेरै नयाँ नयाँ कन्सेप्ट आउन लाग्यो जस्तो, दुइटा आयो, पछि यस्तो नोट डाउन पनि गर्नु पर्ला।
केही एउटा त्यही त दुइटा आयो है। हुन्छ हुन्छ हुन्छ।
अनि क्रिएटिभिटी प्रोसेसमा चाहिँ किनकि तपाईँले कति धेरै रोल्सहरू निभाइराख्नु भएको छ, सिङ्गर, राइटर, प्रड्युसर, यो सबै गर्दाखेरि हेक्टिकको कतिको हुन्छ तपाईँलाई?
यदि इन्ट्रेस्ट नभएको भए चाहिँ हेक्टिक हुन्थ्यो होला, तर यसमै मेरो प्यासन छ, सो त्यही त्यो हार्डवर्क गरेकै चाल पाउँदैन, त्यसमै मजा आएर हुन्छ क्या, त्यसमै डुबिरहेको हुन्छ। So it's okay, it's totally fine.
तपाईँले म्युजिकको स्टार्ट गर्दैदेखि नै तपाईँको प्यारेन्ट्सले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको थियो?
They were very supportive, तर गिग्सहरू गर्दाखेरि चाहिँ बिग्रिन्छ कि भन्ने डरले चाहिँ नगर धेरै यस्तो चाहिँ भन्थ्यो, होटलहरूमा गाउने यताउति। तर now they understand. तर तैपनि लाइक गिग्सहरूमा नि अब नेगेटिभ कुराहरू पनि धेरै छ, पोजिटिभ कुरा पनि छ। त्यो पोजिटिभ भनेको के भन्दाखेरि मैले त्यहाँबाट चाहिँ एकजना पर्फर्मर हुन सिकेँ, अडियन्ससँग इन्टरेक्ट कसरी गर्नुपर्छ, how should you perform, how should you present yourself भन्ने कुरा चाहिँ सिकेको हो। So despite of all the negatives, positive side पनि छ।
अब प्रोफेसन वाइज हेर्ने हो भने कति धेरै प्रोफेसन छ, स्पेसली अहिलेको टाइममा आयो भने त अपर्च्युनिटिज, अप्सन्सहरू धेरै नै छ। तर आर्ट एउटा यस्तो जनरा हो, लाइक आर्टमा पनि कति धेरै डिफ्रेन्ट फिल्ड्सहरू छ, सिङ्गिङ, डान्सिङ, एक्चुअलीमा आर्ट। तर यो फिल्डलाई चाहिँ अलिकति लेस प्रायोरिटी टाइप वा प्यासन टाइप, हबी टाइप मात्र हेर्ने गरिन्छ। अब प्यारेन्ट्सहरूलाई भन्यो भने पनि यो फिल्डमा जानुपर्छ, ल ठिक छ यो प्यासन भयो, तर प्रोफेसन वाइज तिमीले यो गर न, डक्टर बन वा यो गर त्यो गर, अफिस 9 to 5 जब्सहरू गर वा त्यस्तो केही एउटा भयो भने जसलाई चाहिँ एक्चुअलमा आर्टमा इन्ट्रेस्ट छ, बी it any field होइन, यही फिल्डमा भनेर भन्दिनँ म, त्यो प्यारेन्ट्सलाई बुझाउन र आफ्नै इच्छाले काम गर्न कतिको इम्पोर्टेन्ट छ र प्यारेन्ट्सको सपोर्ट चाहिँ यसमा कतिको इम्पोर्टेन्ट छ?
पेरेन्ट्सको सपोर्ट चाहिँ भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट छ। अनि obviously they are your parents, they say it for your good. Like मैले अघि भने जस्तो कमर्सियलाइजेसन नभएकोले, ल्याक अफ कमर्सियलाइजेसनले गर्दा नै अब नेपाल स्पेसली चाहिँ, I'm not talking about other industry, तर म्युजिक इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ नेपाल भाषाको म्युजिक इन्डस्ट्री चाहिँ अझै कमर्सियलाइजेसन हुनु धेरै बाँकी छ, धेरै नै बाँकी छ क्या होइन। त्यो वेबाट चाहिँ हेर्दाखेरि चाहिँ कहिलेकाहीँ पेरेन्ट्सको कुरा सुन्दा पनि ठिक हो, तर you should like do side by side, त्यो गरिराख्नै पर्छ जस्तो लाग्छ।
हजुर।
अनि after you get recognition, then you can do shift to like full time. That's what I did also.
Nice. This one is nice.
No, you should be smart.
Live gigs, live सङ्ग्सहरू भयो, रेकर्डिङ्सहरू भयो, टुर्सहरू पनि हुन्छ। सो सबै गर्न कुन चाहिँ एकदम गाह्रो छ? लाइभ गाउन गाह्रो छ कि रेकर्डिङमा गाउन गाह्रो छ कि कस्तो छ?
लाइभमा गाउन गाह्रो हुन्छ नि अभियसली, किन भन्दाखेरि त्यो त वान टेक भयो। रेकर्डिङमा भनेको चाहिँ तिमीले अब if you don't like that take, you can cut it out and do another take होइन, लाइक डिफ्रेन्ट कुराहरू गर्न सकिन्छ। तर people mistake like auto tune भन्ने एउटा मिथ चाहिँ छ एकदम, लाइक अहिले
This is so bad of you. मैले एउटा कुरा रियलाइज गरेँ तपाईँको, मैले ठ्याक्कै जे क्वेसन सोचेर आउँछु तपाईँले त्यो क्वेसन सोध्नुभन्दा अगाडि त्यसको एन्सर दिइसक्नुहुन्छ।
नो I'm, तिमीलाई थाहा छैन क्या मेरो सिक्रेट पावर एउटा, त्यो म एकदम लाइक साइकिक छु क्या, सब कुरा सब सुनिरहेको छु मैले।
आइडिया मलाई थाहा भएर आयो अब चाहिँ।
होइन होइन होइन, न न न न न, के अरे यो अटोट्युन भन्ने चाहिँ एकदम मिथ एउटा चाहिँ छ क्या। So one time I did the like experiment, मलाई डाउट लागेर। अटोट्युन भनेको त तिम्रो जस्ट पिचलाई चाहिँ मेनिपुलेट गर्ने कुरा भयो नि त, बट जेनरल अडियन्सले चाहिँ जुन त्यो ब्राइट आवाज हुन्छ नि हाम्रो टप एन्डमा हेभी अलिक ट्रेबल बढी भएको आवाजलाई, त्यो मोडर्न आवाजलाई चाहिँ, मोडर्न वे अफ त्यो भोकल्सलाई चाहिँ they mistake like they understand it as autotune क्या। त्यो ब्राइट आवाजलाई जुन एरी आवाज हुन्छ नि तिम्रो ब्राइट, जस्तो क्रिस ब्राउनहरूको आवाज, they mistake it as like autotune क्या। अटोट्युन भनेको त हाम्रो लाइक त्यो प्रायः प्रायः लाइक भोजपुरमा भोजपुरी गीतहरू हुँदैन, लगावे तु जब लिपस्टिक, that त्यो आवाज चाहिँ अटोट्युन हो क्या। त्यो तिम्रो आवाज पुरै पुरै सेक भइरहन्छ, that is autotune क्या। त्यो त्यो चाहिँ मैले एक्सपेरिमेन्ट चाहिँ एक्चुली के गरेको थिएँ भन्दाखेरि, मैले मेरो आवाजमा चाहिँ अलिकति हाई इन्टेन्सिटी अटोट्युन गरेँ, मेरो आवाज चाहिँ प्रोसेस गरेको थिएन। अरू अरू चाहिँ जस्तै ट्रेबल यता के के गरेको थिएन। Then अर्को त्यही टेकलाई चाहिँ अटोट्युनै हालेको थिएन, जस्ट ब्राइट पारिदिएको थिएँ क्या। अनि मैले मेरो साथीलाई यसमा चाहिँ कुनमा अटोट्युन छ भन भनेर भनेको थिएँ कि एकजनालाई, न अटोट्युन छ भने कि उसले।
नभएको उहाँलाई चाहिँ।
सो जेनरल अडियन्सले चाहिँ तिम्रो त्यो ब्राइट त्यो ट्रेबल हेभी भएको तिम्रो त्यो एरी आवाजलाई चाहिँ अटोट्युन भन्न ठान्दो रहेछ है। सो त्यो एउटा चाहिँ एकदम लाइक मिथ छ,
So can non singer use autotune? अनि त्यो पनि लाइक सबै यतिकै हामी कुरा गरिरहेको छ, यसमा अटोट्युन युज गऱ्यो भने के त्यो गीत जस्तै सुन्न सकिन्छ?
सकिँदैन।
सकिँदैन। Okay,
You should autotune पनि लाइक राम्रो राम्रो सुन्नलाई you should know how to sing अलिकति भयो नि decently. This decent singers can sound pretty good in autotune, तर दामी सिङ्गर त खत्रै सुन्छ कि अटोट्युन हाल्यो भने।
तर के हाम्रो नेपाल भाषाको म्युजिकल इन्डस्ट्रीमा पनि अटोट्युन युज भएको छ? That we don't know.
छ छ, मैले पनि युज गर्छु।
Okay okay.
Autotune should not be a stigma क्या। अटोट्युन चाहिँ एउटा जनरली माग्ने कुरा हो होइन। अटोट्युन चाहिँ तिम्रो एउटा प्लगइन मात्र हो क्या। जस्तै तिम्रो इक्यू गर्छ, कम्प्रेसर हाल्छ होइन, तिम्रो अब रिभर्सहरू इकोजहरू हाल्छ, सेचुरेसन हाल्छ, डिफ्रेन्ट प्लगइन्सहरू युज गरेर हुन्छ नि। हामीले कलर ग्रेड गर्छ नि मुभीलाई, so that's a part of that color grading for the audio क्या भनौँ न।
हजुर।
अब अतिकै लाइक मेटाफोरिकली भन्ने भए होइन, त्यो एउटा एसलगमा खिचेको भनौँ न, एसलगमा सोनीको एसलगमा खिचेको भोकल भनेको चाहिँ तिम्रो रेकर्ड भएर आएको भोकल भयो। त्यसमा अब ब्राइटनेस बढाउने, लाइक लट्सहरू युज गर्ने, यताउति तिम्रो हुन्छ नि सेचुरेसनहरू बढाउनेहरू यताउति यताउति सबै कलर ग्रेडिङको काम चाहिँ one of that tool is चाहिँ अटोट्युन क्या।
अटोट्युन।
अटोट्युन जहिले पनि प्रायः लाइक भोकल चाहिँ सबैभन्दा माथि हुन्छ। अनि त्यो एउटा गरेपछि चाहिँ लाइक त्यो जनरलाई सुहाउने आवाज टोन निकाल्ने मात्र हो अटोट्युन भनेको, अरू त्यो बाहेक त अरू केही पनि होइन जस्तो लाग्छ। फर्स्ट अफ अल तपाईँहरूले राम्ररी गाउनु पर्यो, that's the main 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 thing, एकदमै एकदमै इम्पोर्टेन्ट।
सो जुन यस्तो भनिन्छ कि गाउन नआउनेहरूले पनि अटोट्युन युज गरेर गाइरहेको छ भने त्यो चाहिँ it's a myth.
यसो लाइक उसले टुक्रा टुक्रा गरेर गायो भने त छुट्टै कुरा होइन, अब सुरै लगाइरहेको छैन, त्यो भयो भने त उसको पुरा आवाजै रोबोटिक सुनिरहेको हुन्छ नि त, पुरै त्यो रोबोटले नै गाएको लिटरली, त्यो स्वर पुरै यताउति यताउति हल्लिएर त्यस्तो सुन्छ नि त। त्यो अब तिमीलाई एकचोटि सुनाउँछु म अटोट्युन एकचोटि,
प्लिज मलाई एकचोटि सुन्न मन छ, किनभने अब हामीले थाहा भएको, हामीले त अब न्युजहरूमा सुन्ने आउँछ यसले अटोट्युन गायो, अब हामीलाई त राम्रै गीत लागिरहेको हुन्छ।
मिठो, त्यो चाहिँ मिठो, like at least you should know how to sing decently in order to sound good with autotune, नत्र त व्याक्स हुन्छ।
सो अटोट्युनसँगै अर्को एउटा हाम्रो मेन टपिक भनेको चाहिँ remake of a song. Remix छुट्टै भयो, रिमेक छुट्टै भयो। हाम्रो नेपाल भाषा industry, let's not take Nepal भाषा इन्डस्ट्री मात्र, इन जेनरल म्युजिक इन्डस्ट्रीमा रिमेक्सको के छ यस्तो राम्रो हो नराम्रो हो रिमेक गर्न, remix गर्न?
If you're giving credits to the original creator, then that's alright, totally. You should take the permission. मैले पनि लिएर हुन्छ यताउति। अस्ति भर्खर पनि हाम्रो मैले राजमती कुमती हालिदिएको थिएँ नि त वेबमा, सो त्यतिखेर पनि पछि चाहिँ मैले त्यतिखेर चाहिँ बिर्सेको रस रस भएर, अनि पछि मेसेज गर्नु भइरहेको रहेछ मलाई प्रेमध्वज प्रधान सरको सनले, उहाँको छोराले, यस्तो यस्तो क्रेडिट दिन बिर्सेछ ब्रो रे। ए ला, so sorry, I totally apologize to him. अनि त्यसपछि मैले चाहिँ हालिदिएँ उहाँको पनि, प्लस हाम्रो नाम बिर्सेँ, पुरानो भर्जन अफ राजमती, त्योभन्दा अगाडि उहाँको नि रिमेक हो नि त, त्यो रिकम्पोज हो नि त, प्रेमध्वज प्रधान सरले गाउनुभएको पनि। श्री एसबाट आउँथ्यो यसलाई समथिङ श्रेष्ठ, ला बिर्स्यो यार नाम, यसो हेर त, राजमतीको फर्स्ट भर्जन, राजमतीको फर्स्ट भर्जन कसले गाएको थियो, श्री होइन समथिङ श्रेष्ठ हो, फल्क छ कि पुरै पुरै यो चाहिँ
Rajmati first version
Seturam, yes I remember now, Seturam Shrestha, yeah होइन याद आयो मलाई, याद थियो, मैले बिर्सेको नाम, सेतुराम श्रेष्ठ भन्ने हुनुहुन्छ।
Google छिटो रहेछ नि त। ओके,
उहाँले चाहिँ फर्स्ट राजमती गाएको उहाँले हो क्या। अनि त्यसपछि चाहिँ रिकम्पोज चाहिँ प्रेमध्वज प्रधान सर गाउनुभएको थियो, रिकम्पोजवाला भर्जन चाहिँ।
ए हजुर। अनि रिमिक्स गर्नु चाहिँ,
त्यही त, depends on the original creator, if he gives permission, sorry, that's totally fine. तर त्यो पनि जस्टिफाइड चाहिँ हुनु पऱ्यो, अलि लाइक जस्टिस चाहिँ गर्नु पऱ्यो।
ए मैले ठ्याक्कै कस्तो फर्स्टमा झन् जुन इम्पोर्टेन्ट क्वेसन सोध्छु भनेको थिएँ त्यही छुट्टेछ, झन् फर्स्ट क्वेसन हुन लाग्यो मेरो यो।
भनौँ न,
तपाईँको नाम म चाहिँ तपाईँलाई उजं भनेर भन्छु, तर उजन पनि भन्छ, कतिजनाले उजेन पनि भन्छ।
उजेन त टोटली गलत कुरो
त्यही मैले सुनेको चाहिँ उजं पनि भन्छ, म चाहिँ उजं भन्छु।
उजं हो खास गरी मेरो फ्यामिली नेम, लाइक न्वारनमा राखिदिएको नाम उजं भनेको पर्मिसन होइन नेवारीमा, तर साथीभाइहरू यताउता सबै गर्दाखेरि उजन उजन भयो। Ujan is also totally fine. I am recognize that as Ujan Shakya, तर घरमा उजन नै हो।
Ujan उजं। त्यही म ठ्याक्कै झन् स्टार्टिङमै यही सोध्छु होला, झन् स्टार्टिङ क्वेसन यही हुन्छ भनेर चाहिँ झन् ठिकै छ, एटलिस्ट मलाई याद आयो।
घरमा त बाबु हो, बाबु।
कहाँ थियो हामी? म्युजिक। सो तपाईँको म्युजिकल जर्नीको हामी अलिकति सुन्नु न, लाइक स्टार्टिङ कसरी भयो, लाइक फर्स्ट टाइम कहाँ गाउनुभयो र प्रोफेसनली तपाईँ कसरी आउनुभयो?
फर्स्ट टाइम गएको त अब घरमै होला नि कता कता होइन, तर पर्फर्म गरेको चाहिँ स्कुलमा, स्कुल डेजदेखि नै हो फर्स्ट टाइम पर्फर्म गरेँ। अनि प्रोफेसनली गाउन थालेको फर्स्ट टाइम ब्यान्डमा चाहिँ एउटा रेस्टुरेन्टमा जस्तो लाग्यो, लाइक ओरिजिनल्स गरेपछि like they organize for us like Emerge is performing भनेर, पहिले इमर्ज मात्र भनेर पर्फर्म गर्थेँ नि त, उजन शाक्य भनेर गर्दैन थिएँ म। अनि अहिले चाहिँ like after I start doing the solo projects, अब चाहिँ उजन शाक्य व इमर्ज भनेर चाहिँ we are performing अहिले चाहिँ। त्यसरी नै भन्नु पर्ला।
अनि तपाईँको अब इन्टरनेसनल टुर हुन लाग्छ जनवरीमा।
Yes.
इन्टरनेसनल टुर तपाईँले पहिला पनि गरिसक्नुभयो, first international tour?
This is the first international tour. And before going to Australia, we're going to Bangalore this 21st November ma.
Oh.
And 22nd ma चाहिँ we are performing there in Bangalore. अनि त्यसपछि चाहिँ we have some shows here in Nepal, domestic shows maybe in Pokhara, I guess. We're coming to Pokhara maybe.
Okay.
No, it's not sure. तर छ कुरा भइरहेछ। अनि might be in other major cities of Kathmandu, के अरे काठमाडौँ अरे Nepal, major cities of Nepal as well.
Pokhara, Nepal, okay. Cities.
त्यसपछि चाहिँ we'll head to Australia in January.
हामीले कुन कुन गीत चाहिँ सुन्न सक्छौँ होला तपाईँको इन्टरनेसनल टुरमा? I mean जो जो आउनुहुन्छ इन्टरनेसनल टुरमा,
अलिकति मिस्टिरियस पनि हुनुपर्छ जस्तो लाग्छ।
सिक्रेट?
त्यहीँ आउनु न, त्यहीँ आउनु है तपाईँहरू, अनि थाहा पाउनुहुन्छ होइन। अहिले भन्यो भने त ए यो मात्र गाउँछ भन्ने होइन, राम्रै गीतहरू गाउँछु म।
सो हामीले म्युजिकको कुरा गऱ्यौँ, तर बिङ अ नेवार हामी ग्रोन अप होइन, हामी जब हुर्किरहेको थियौँ तब नेपाल भाषामा हामीलाई नेपाली बोल्दाखेरि नेपाल भाषाको कति टोन आउँछ हाम्रो, आजभोलिकोमा आउँदैन होला, तर पहिला हामी किनकि युज टु नै त्यस्तो थियो। सो त्यस्तो बेला के तपाईँको सर्कलमा कहिले त्यसको लागि हुन्छ नि अलि बुली भएको, बुली एक्ज्याक्टली हार्स बुली नहोला तर या
टन्ट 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 हुने त्यो त अहिले पनि गर्छ नि हौ केटाकेटीहरूले, त्यो त अहिले पनि छ, त्यस्तै हुन्छ साथीभाइहरू भनेको। अनि भइरहन्छ, नर्मलै भइसक्यो, मलाई त केही लाग्दैन जस्तो चाहिँ। अब कहिलेकाहीँ भन्छ तर अफेन्ड गर्ने गरी चाहिँ गर्दैन, इन फन वे गरेर आउँछ, it's totally all right for me. तर अब नचिने मान्छेले गर्यो भने छुट्टै कुरा होइन, तर चिनेको साथीभाइहरूले ए चल्छ।
बिङ सेड that हामी बोल्न त हामीलाई नेवारी बोल्नमा केही प्रब्लम छैन, हामी बोल्छौँ, मेबी मिक्स्ड होला, तर हामी नेपाल भाषा बोल्न सक्छौँ। But when it comes to reading and writing हामी सक्दैनौँ। त्यो नेपालीमा नै किन लेखेको नहोस् हामीले पढ्न सक्दैनौँ, एकदम कि त एकदमै स्लोमा पढ्नुपर्छ। के यो एजुकेसन सिस्टममा पनि हामीले नेपाल भाषाको इन्कर्पोरेट गर्न पर्छ वा आजभोलिको युथहरूलाई हेर्ने हो भने international languages are like priority, अब कतिजना विदेशै जाने भनेर नै सिकिरहेको हुन्छ। सो नेपाल भाषा, let's say mother tongue in general, त्यो सिक्न कतिको इम्पोर्टेन्ट छ र बच्चादेखि सिक्न नै कति इम्पोर्टेन्ट छ?
It's very important, like आफ्नो भाषा हो, लाइक सानैदेखि बोलेको लेखेको भए राम्रो। मैले पनि लेखेर चाहिँ सिकेको छैन। त्यो चाहिँ डेफिनेटली एउटा एजुकेसन सिस्टममा चाहिँ एउटा सर्टेन इयर्ससम्म चाहिँ त्यो भएको राम्रो र अहिले छ पनि जस्तो लाग्यो। अहिले अप्सन छ जस्तो लाग्यो चुज गर्ने नेपाल भाषा है।
हजुर,
मैले कता कता सुनेको थिएँ यो चाहिँ स्कुल लेभलमा चाहिँ छ जस्तो लाग्यो, which is very nice.
स्कुल लेभलमा छ।
अनि that's a good initiative as well. त्यहाँ एउटा कम्पलसरी भनेर पनि गरेको छैन, एज अप्सन छ। So those who are interested and think that's very important to them, that's very valuable to them, they are gonna like choose it. अनि those who don't care, like it's all right.
तर आफ्नो मदर ल्याङ्ग्वेज नसिक्नु त्यो तपाईँलाई कस्तो लाग्छ त्यसमा? अब लाइक यसलाई प्रपर क्वेसनमै मलाई बनाउन आएन हुन्छ नि। अब हामीले त सिकिरहेको हो, हामीले त बोलिरहेको हो, तर कतिजना हुन्छ कि अब मेरै फ्रेन्ड सर्कलमा भन्नुपर्दा पनि कतिजना नेवार छ तर भन्नालाई मात्रै नेवार हो, न बुझ्छ न त फर्काउन सकिन्छ, कतिजनाले बुझ्छ मात्र। त्यो चाहिँ कतिको गलत हो वा सही? सही त।
त्यो अब उहाँहरूको पर्सनल प्रिफरेन्स, पर्सनल पर्सपेक्टिभको कुरा भयो, उहाँहरूको पर्सनल फ्रिडम, त्यसमा हामीले केही भन्न मिल्दैन। अब ठिकै छ, तर लाइक मेरो पर्सपेक्टिभबाट चाहिँ अब आफ्नै भाषा भएकोले सिक्दा बोल्दा राम्रो, अनि एउटा सेन्स अफ प्राइड पनि फिल हुन्छ, ए बोल्न आउँदो रहेछ। अहिले यस्तो यस्तो नै भएको जस्तो लाग्छ क्या, धेरै ठिकै ठिकै एमाउन्टमा मात्र छ बुझ्ने बोल्नेहरू, अनि मैले त फ्लुएन्टली बोलिदिइरहेको छु गीतमा नि, अनि त्यही भएर पनि लाइक एटेन्सन पाएको कि गीतले जस्तो पनि लाग्छ कहिले, हुनुहोस् युनिक भयो क्या अब त्यो।
सो कसैले तपाईँले भन्नुभएको छ ए तपाईँको गीत अब हामी नेवार हो तर मेरो छोराछोरीले नेवार बोल्न आउँदैन तर तपाईँको गीतहरू सुनिरहेको छ भन्ने पनि यस्तो पनि भएको छ, वा तपाईँको गीतले गर्दा कतिजना मान्छेहरूले नेवार फाइनली केही त नेपाल भाषामा सुनिरहेकोहरू पनि होला नि।
त्यस्तो पनि छ, धेरै धेरै नै छ। अनि त्यस्तो मेसेजेसहरू डिएम्सहरू पनि धेरै आउँछ मलाई। मेरो छोराहरूले सानो बेबिजहरूले चाहिँ सुनिरहेछ, अनि like some parents are like होइन, लाइक भर्खर न्यु बोर्न बेबिजहरू, अनि लाइक अथवा 1-2 इयर्सकोहरूले एकदम सुन्छ, अनि उसले सुन्ने भएकोले मैले सिक्न खोजिरहेको छु यस्तो, या एकदम आउँछ।
Do you think songs play a role in preserving a culture?
In some way that's not the only ingredient, तर there are other ingredients that's very important, तर one of the key elements चाहिँ भन्न सकिन्छ होइन, एउटा महत्त्वपूर्ण तिम्रो पक्ष चाहिँ हो म्युजिकले गर्दा जुन लाइक कल्चरलाई प्रिजर्भ गर्ने कुरा यताउति, किनकि इन्स्ट्रुमेन्टेसन्सहरू, ल्याङ्ग्वेज युज हुन्छ, टुनहरू युज हुन्छ होइन, यदि लाइक फल्क टुनहरू पनि युज गर्न सकियो होइन, त्यस्तो वेमा पनि प्रिजर्भ गर्न सकिन्छ।
अनि म्युजिकमा अपभ्रंश शब्दहरू युज गर्ने चाहिँ ठिक हो कि होइन?
जनर वाइज हुन्छ त्यो चाहिँ, ऱ्यापमा it's very common.
Can you rap?
Little bit. I was a good fan of like Eminem,
केही सुन्न पाएको भए अलि राम्रो हुन्थ्यो कि?
Rap God भन्ने गीत निस्केको थियो नि त, ए भत्या भत्तै भत्या भत्तै गर्थ्यौँ हामी। एमिनेमको थियो पहिला एउटा ऱ्याप गड भन्ने गीत थियो, भत्या भत्तै गर्थ्यो अनि I'm not afraid भन्ने पनि थियो, सुन्थेँ म।
ए खै सुनेको छ। ए
अनि जस अब त्यही हो, ऱ्याप वाइज चाहिँ त्यो इन्टरनेसनली नै तिम्रो जनर चाहिँ होइन अब त्यस्तै छ, बरु यस्तो अपशब्दहरू बोलेन भने चाहिँ यो ऱ्याप हो र जस्तो सुन्छ नि त होइन। तर अब it's very common, globally नै एक्सेप्टेड कुरा भयो।
हजुर।
नेपालमा चाहिँ स्टिगमा छ, नर्मल त हामी साथीभाइसँग बोल्दाखेरि कहिलेकाहीँ अपशब्द पनि बोल्छ होला। सो ऱ्याप भन्ने कुरा चाहिँ यस्तो हो कि लाइक जेनरली चाहिँ त्यो चाहिँ it's about day to day लाइफहरूको कुराहरू, इन्टरनल तिम्रो कन्फ्लिक्ट्सहरूको कुराहरू, यता सानो सानो सानो, it's not about, it's never about love क्या, it's like sometimes it's about love, तर हार्डली it's about other इस्युजहरू, अरू कुराहरूको सोसियल इस्यु यसो भइरहन्छ ऱ्यापहरू।
सोसियल इस्युजहरूको पनि हुन्छ। या।
सो त्यहाँ चाहिँ धेरै जस्तो चाहिँ त्यो अग्रेसन पोखिरहेको हुन्छ, अनि त्यो अलिकति चाहिँ त्यहाँ अग्रेसिभ भएरै आर्टिस्टले भन्ने आउँछ। सो त्यो आर्ट फर्मै त्यस्तो हो जस्तो पनि लाग्छ, किनकि त्यो इन्टरनेसनली नै त्यस्तै छ, not only in Nepal होइन। सो त्यो वेमा चाहिँ ठिकै हो, तर लाइक if love song छ अब शब्द बोल्दा त अब सत्यानाशै भइहाल्यो नि त। सो त्यहाँ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, मोरालिटी भन्दा पनि it should be about what works. Morality भन्ने कुरा त लाइक सोसाइटीले एउटा नर्म बनाइदिएको हो। अब यो कुरामा धेरै डिटेलली चाहिँ नजाउँ होला।
ओके, तपाईँले आजभोलि एकदमै राम्रो गीतहरू आइरहेछ, पहिला पनि एकदमै राम्रो गीतहरू थियो, बिचमा सायद नेवार गीतहरू सुन्दै नै बन्दै भइसकेको जस्तो भइसकेको थियो।
हजुर।
हाम्रो नेपाली गीतहरूमा हेर्ने हो भने चाहिँ इन्टरनेसनल कोलाबोरेसन भएको छ, एटलिस्ट इन्डियासँग भएको छ वा हिन्दीमै ट्रान्सलेटै भएको पनि छ। नेपाल भाषाकोमा पनि के यस्तो कोलाबोरेसन हुनसक्छ? Not just like अब तपाईँले नै बनाएको गीत तपाईँले नै अर्को ल्याङ्ग्वेजमा गाएको एउटा कुरा भयो, बट इन्टरनेसनल सिङ्गर्सहरूसँगै कोलाबोरेसन।
इच्छा चाहिँ छ नि, इच्छा चाहिँ छ। अब इफ अब सबै कुरा वर्कआउट गर्यो भने इन नियर फ्युचर त्यो डेफिनेटली एउटा कोलाबोरेसन चाहिँ गर्ने इच्छा चाहिँ छ। There are certain आर्टिस्टहरू जुन चाहिँ I only dream to work with them. त्यो पनि पोसिबल चाहिँ पोसिबल हुनसक्छ।
मेबी तपाईँ नै फर्स्ट नेपाल भाषाको singer will be collaborating internationally हुनु पनि सक्छ।
सर, म्यानेजर सर, कुरा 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 हालिदिनु पऱ्यो। ल, अब मैले भनिसकेँ।
यस्तो सबले डिएम गरिदिनु पर्यो जस्तो अब चाहिँ।
होइन, त्यसरी पनि होइन, फेरि सच अ क्रिप भनेर फेरि होइन।
अनि तपाईँको चाहिँ एक्सेप्ट फर आफ्नै फेभरेट, आफ्नै गीतहरू बाहेक what is your favourite Nepal भाषा सङ? अनि त्यसको एक लाइन सुन्न पाएँ।
हाम्रो प्रिजल सरको छ नि, गुली हेसे दुगु ख्वा खन्ना छन्त तिमीला अनि बास्ना सङ्गु पङ्ख स्वा।
बस्न। मलाई लिरिक्स चाहिँ मेरो प्रब्लम चाहिँ के भन्दा
Prijal is very talented तर he's not getting the limelight. I'm saying this through this interview. तर he is one of the best right now, one of the best songwriters. He's also a music producer like myself. He does it all by himself, होइन। He's very underrated or he's very very nice.
सङको टाइटलै मतिना थियो
मतिना मतिना थियो। अनि अहिले रिसेन्टली के निकालेको थियो उसले? डार्लिङ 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 मेजु, डार्लिङ मेजु।
ए, त्यो चाहिँ सुनेको छैन।
बाबा बल छ। ख्वासे बल्ले नेवा मकथे हाकु पत्ता सिसिना। कस्तो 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 रमाइलो छ यो गीत पनि।
ए, यो लाइन चाहिँ सुने जस्तो तर not sure.
इङ्ग्लिसमा I love you के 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 भन्छ कि त्यो गीतमा।
ए,
यस्तो रमाइलो, यस्तो रमाइलो लिरिक्स छ, खतरा छ, खतरा छ। त्यो पनि बब्बाले छ, खत्रै खत्रै छ।
यहाँ पहिला म आशुतोष बाराई दाई उहाँसँग बस्दाखेरि नि उहाँले पनि लुमन्तीको one of the best song भनेर भन्नुभएको थियो। लाइक मनोज दाईसँग बस्दा पनि उहाँले पनि तपाईँको नाम लिनुभएको थियो। सो तपाईँको नाम चाहिँ कता न कताबाट आइ नै रहेको हुन्छ कि। सो
Thanks to them.
तपाईँले उहाँहरूसँग पनि कोलाबोरेसन गर्नु भइसकेको छ। How was it working with other artist, not just them but
Yeah, they're very cool. Like personally, अब मनोज त एकदमै मिल्छ मसँग।
तर भिलेन बनाइदिनु भयो लेटेस्ट सङमा,
त्यही भएर त भिलेन बनाएको नि त्यसलाई।
मिल्ने भएर भिलेन बनाइदिनु भएको।
भिलेन भएर भिलेन बनाइदिएको नि। त्यो रियल लाइफमा पनि भिलेनैहरूलाई नबनाए।
त्यसो नमिल्ने मान्छेहरूलाई चाहिँ तपाईँले के बनाउनुहुन्छ नि?
मैले भनेको छु नि भर्खर, त्यो रियल लाइफमा नि भिलेनहरूलाई नबनाए भने। होइन होइन होइन
यो चाहिँ होइन एउटा सेपरेट,
होइन होइन, Manoj, if you listening bro, म तेरो आज सब पोल खोलिदिन्छु यहाँ।
प्लिज गो हेड।
हेर कस्तो एक्साइट भएको, गफ हाने हो गर्दैन त्यस्तो कहाँ फेरि।
होइन, अब तपाईँले मनोजलाई यस्तो मिल्ने मान्छे भएर भिलेन बनाइदिनु भयो, नमिल्ने मान्छेहरूले तपाईँले के बनाउनु? बेस्ट फ्रेन्ड
नमिल्ने मान्छेहरूसँग त कामै गर्दैन नि म।
what if बनाउनु पऱ्यो, like forced to work with,
Force to work with
पछाडि जुनियर त्यसको वाकिङ डिस्टेन्स।
खोइ त्यस्तो अहिलेसम्म भएको छैन। अब त्यतिखेर भएपछि अब let's भोगेको छैन नि त, अहिलेसम्म भोगेको छैन। अहिलेसम्म त जो जो मनपर्छ, जोसँग I get along, उनीहरूसँगै काम गरिरहेको छु। सो
नेवा इन्डस्ट्रीमा चाहिँ तपाईँलाई कोसँग कोलाबोरेट गर्न मन छ?
नेवा इन्डस्ट्रीमा अहिले right now like as an सिङ्गर्सहरू
singer, art, singer भनौँ न, मेल फिमेल।
यदि उहाँ जिउँदो भइदिएको भए प्रेम दोष प्रधान
ओके, एन्ड लिभिङमा चाहिँ
त्यस्तो के प्रिजलसँग सायद गर्छु होला कि in near future.
Let's see, ल त्यसको पनि एउटा मतलब एक दुई वर्षमा आउँछ कि केही, मेबी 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 रे।
Maybe
तपाईँ फेमस भइसकेपछि अझ हुन बाँकी छ अफकोर्स होइन, अझ धेरै फेम पाओस्, तर अहिलेसम्म अहिले पनि one of the like Nepal भाषाको म्युजिकमा नाम लिने हो भने तपाईँ टप 3मा त आउनै हुन्छ लेटेस्ट अहिले न्यू जेनेरेसन सिङ्गर्सहरूमा। तपाईँको अहिलेको लाइफस्टाइल कस्तो भइरहेछ बिफोर एन्ड आफ्टर भनौँ न?
There is no like such drastic change. अहिले चाहिँ धेरै इन्टरभ्युजहरूमा अलि दौडिरहेको छु म होइन यताउति। सो स्टुडियोमा टाइम चाहिँ दिन पाएको छैन, त्यो चाहिँ I regret, किनकि I'm planning to make one another banger, तर त्यो टाइम दिन पाइरहेको छैन। तर त्यही एउटा चाहिँ हो, लाइक इन्टरभ्युजहरू चाहिँ अलिक धेरै नै भइरहेछ। अनि अरू त त्यस्तै हो, I'm not change at all. त्यो लाइक खासै त्यस्तै हावा नै छु साथीहरूसँग, हावा नै छु नि, त्यो त त्यस्तै हो नि हामी त।
हावा। ए
अनि तर अलिकति सर्टन लेभल अफ मच्योरिटी चाहिँ आएको जस्तो लाग्छ। अस्ति एउटा हाम्रो येलो वर्क्समा जाँदाखेरि दिदीले पनि पछि मलाई अफ क्यामेरा भन्नुभयो, पहिलाको पालि लुमन्ती बेलाको जुन त्यो पडकास्ट भन्दा नि पछि अस्तिको यो बेबी कुमारी आइसकेपछिको त्यो पोडकास्टमा चाहिँ अझै त चाहिँ कस्तो मच्योर भइस है भाइ भन्दै थियो मलाई, हो र दिदी त्यस्तो भइरहेको थियो।
त्यसमा फर्स्ट तपाईँ लुमन्तीको बेला गएको बेला होला, त्यसमा तपाईँको कति तारिफ भइरहेको थियो नि, म कमेन्ट पनि पढ्दै थिएँ।
त्यो टाइममा हेरेको थिएँ कमेन्ट, मलाई एक्ज्याक्टली याद थिएन, तर समथिङ लाइक जेन्टलमेन छ त्यस्तो त्यस्तो कमेन्टहरू चाहिँ आइरहेको थियो। So you're gentleman, are you?
Yes.
Yes.
थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन।
Okay, we are almost done होइन? तपाईँले केही भन्नु छ? I mean त्यो पछि म अर्को एउटा भन्ने छु होइन, तर
के भन्ने अब भन न, एज इन कस्तो के भन्नु पर्यो?
तपाईँले मैले लाइक सोध्न बिर्सेको, तपाईँले भन्न चाहनु भएको
त्यस्तो सायद के पनि छैन, तिमीले सबै नै कभर गर्यो। लाइक इभन मैले नसोचेको, लाइक तिमीले मैले एक्सपेक्टै नगरेको क्वेसनहरू सोधिसक्यो क्या। राजमतीमा केटी भयो भने के हो, वा what कहाँबाट आयो?
यो चाहिँ यत्तिकै यत्तिकै कहिलेकाहीँ होइन, खाली दिमाग शैतानको घर भन्छ नि, तर यो चाहिँ अब राम्रो राम्रो थट्स राम्रो आयो, राम्रो आयो।
राम्रो राम्रो
किनकि मैले तपाईँलाई खासमा ऊ टाइमदेखि बोलाउन मन थियो नि त। I mean like 2-3 महिना अगाडि सायद हामी कुरा गरेको थियो होला, तर टाइमिङकोले चाहिँ आज पनि झन्डै झन्डै
ठिक छ, ठिक छ, ठिक। आज चाहिँ किन नभ्याउनु लागेको झन्डै तिम्रो यार, भन न क्यामरामा भन।
पछि भनौँला होइन, भयो हुने त मैले एडिट गर्ने हो, तर पनि भयो।
ए ल ल ल ल ल।
फेरि तपाईँले केही भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ तिसालाई thank you, यता सोमा बोलाइदिनु भयो उहाँले, रमाइलो भयो, रमाइलो गफगाफहरू भयो।
Thank you,
अनि डेफिनेटली तिम्रो पनि अझै अझै राम्रो प्रगति होस् च्यानलको, that's very nice होइन, भेरी यङ still, मभन्दा नि एकदम यङ यार है।
thank you, young,
जस सबैको चाहिँ हुन्छ नि अब राम्रो राम्रो आर्टिस्टहरूको लाइक तिमीहरू जस्तो यङ्स्टरहरूले अझै इम्प्रुभ गरोस् अनि सबैको जय होस् भन्छु।
Thank you. फेरि मेरो कुरा लाइक दिमागबाट तपाईँकोमा आइसक्यो जस्तो, तपाईँले भोकल गर्नुभयो नि त, त्यसैको काम छ अब
से गीत गाउने हो? ए ओके, कुन चाहिँ सुन्ने? माथि के छ? माथि
खै केही छ कि भनेर मै ल है त टप फाइभबाट कतिवटा गाउने?
पाँचवटा गाउनु पर्ने।
टप 3 ल त्यसो लेटेस्ट तिनटै, बेबी, कुमारी र भमरा।
ल त ओके, स्टार्टिङ विथ कुमारी। कुमारी त लो मन लो मन दुःख सुख दक्को फुक, लो मन लो मन चङ्गु यौवन पापी मन, दो मन दो मन जिगु मन दो मन, गन वन तन्ना वन चङ्गु रूपे जी छन्न, गथे यान धागु गो गथे यान तेगु तो, मतिनाया स्वरूपे कुमारी हे ओते चो, गथे यान धागु गो गथे यान तेगु तो, मतिनाया स्वरूपे कुमारी हे ओते चो।
यस,
Thank you. त्यो तिमीले भनेको चाहिँ गाउँदैन, भमरा चाहिँ गाउँदैन, अर्कै गाउँछ।
वाइ किन बेबी?
जला तगु मिखा चङ्गु तस्कहे बाला, मजाला सोगु पह झन हे बाला, जिनु गया खुचा मतिनाया माला, चङ्गुलु मन्ती जिला तन तन आला, तन तन आला रे मैचा तन रे ए मैचा रे ए मैचा रे थौकने। Thank you.
Third song पानी खाँदा नि हुन्छ।
पहिलो नजर मनमा प्रहर, कहाँबाट हो तिमी कुन सहर, चङ्गा उडे धागो जुडे सरी जुड्यो मेरो मन भर्खर, तिमी नै छौ दायाँमा तिमी नै छौ बायाँमा, तिमी नै हौ तिमी नै हो।
बेबी बेबी रे जिगो मेबी मेबी ये गते अन्न दाजी सन्त निलमे पिरे मतिनाया स्वाद ने दो मतिनाया स्वाद ने दो थोन गले होगो छन्त मेबी रे बेबी बेबी रे जिगो मेबी मेबी ये गते अन्न दाजी सन्त निलमे पिरे। Alright, thank you.
Fourth.
Fourth, तिनवटा भने नि होइन?
पाँचवटा भनेको थियो होइन? पाँचवटा भनेको थियो हामीले, पाँचवटा भनेको थियो होइन अघि?
तिनवटा।
पाँचवटा रे।
तिनवटा।
पाँचवटा कहाँ भएन नि, कस्तो म पनि मेरो एकजना मान्छे राखिराख्नु पाँचजना ठ्याक्क कस्तो।
Yes.
Next time अब फुल लिरिक्स।
तिम्रो फेभरेट गीत गाइसक्यो झन् ठाउँको नि तँ।
मेरो त सबै फेभरेट हो नि त।
ल गुड।
अब भएन।
अस्ट्रेलिया लगाउनु पर्ला उसलाई। सो के छ के?
What is music to you?
Music is a very important tool for me. Tool मात्र नभनौँ, it's one of spiritual process for me. जसमा चाहिँ I get connected to my soul, to my emotions, to my imagination, to my personal experiences, and that's where I put it all out. Okay? The imagination, the experiences, everything.
Do you think like music ma emotion portray गर्न सकिन्छ?
Yeah, that's what I'm trying to do.
तपाईँको अहिलेसम्म लभको जुन गीतहरू आइरहेछ, do you think that's your personal love expression?
In some way, and in some way it's like imagination also.
So अब मैले क्वेसनहरू त बिर्सि नै सकेँ होइन। सो हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि
गेम के हो?
होइन, अटोग्राफ।
ए ओहो,
अब आइसकेपछि यस्तो ठुलो ठुलो पर्सनालिटी आउनुहुन्छ होइन, अनि अटोग्राफ नलिकन त कसरी हामी पठाउने autograph please.
Thank you so much, thank you so much.
Message पनि लेख्दा हुन्छ ल केही छ भने। तपाईँ के सोध्नु छ? लेख्दा नि हुन्छ, मेरै फाइदा। आज किन नलागिरहेको।
There you go.
Thank you, thank you so much. अब क्लोजिङ गीत एउटा आउँछ होला नि?
Yeah.
होइन, अब यस्तो मौका फेरि कहाँ बारम्बार आउँछ त। तपाईँले अर्को गीत निकाल्नु होइन, अनि फेरि हामी बस्छौँ, त्यतिखेर चाहिँ अझै नयाँ नयाँ क्वेसन सोध्छु म।
एउटा असन बजार भन्ने गीत आउँदैछ क्या। देखे तिमीलाई हिजो अस्ति असन बजारमा, छैन हेर कोही तिमी जस्तो लाखौँ हजारमा, मुटु मेरो चोरी लग्यो एकै नजरमा, कहाँबाट यस्ती परी हाम्रो सहरमा। ल स्टे ट्युन। यसो रे भो निला बेला नुगले पला तया बेला जितौली हे गामे जुजी वइ चुना नि वइ चुना।
मेरो लागि गीत बनायो कि क्या हो यो? यो त म जस्तो लाग्यो त।
अब ल हुन सक्छ है ल।
Thank you so much.